आगमन भएको छ। त्यसैगरी प्रदेशका हाम्रो चाहिँ अर्थविज्ञ लक्ष्मण सर पनि अत्यन्तै चासोका साथ यो भुल्के गाउँलाई चाहिँ अवलोकन गर्ने को लागि यहाँ उपस्थित हुनुभएको छ।
होइन, म यहाँ भुल्के भन्ने ठाउँमा छु।
त्यसकारण यो अघि हाम्रो चाहिँ भुल्केको चाहिँ हाम्रो टोल विकास संस्थाको अध्यक्षज्यूले भनिसक्नु भएको छ, यो इतिहासमै पहिलो पटक यो गाउँले चाहिँ मन्त्री पाएको छ भन्नाले यो पाइला मन्त्रीको पाइला परेको छ यो गाउँमा भनेपछि हाम्रो लुम्बिनी प्रदेशकै मुख्यमन्त्री जो हाम्रो अभिभावकले पाइला टेक्दा पक्कै पनि यो गाउँ चाहिँ तपाईँको शोभा बढेको छ, यहाँ चाहिँ जनताको ठुलो अपेक्षा रहेको छ। त्यसकारण मैले माननीय मुख्यमन्त्रीज्यू र हाम्रो प्रदेशको अर्थविज्ञज्यूलाई यहाँहरू सबैजनाको तालीको सापटी लिएर एकचोटि सम्मान पनि गर्न चाहन्छु। त्यसै गरी यहाँहरू बिहानैदेखि मैले राति 11 बजे फोन गरेको थिएँ मुख्यमन्त्रीज्यूसँग, हामी राति 11 बजेसम्म सँगै बसेका थियौँ। अनि राति 11 बजे यहाँ दुई तिनजना साथीहरूलाई फोन गरेको थिएँ र बिहानै 5 बजे चाहिँ केही साथीहरूलाई फोन गरेर त्यहाँ चाहिँ दाजुभाइहरूलाई, त्यो गाउँका दिदीबहिनीहरूलाई ल मुख्यमन्त्रीज्यू आउँदै हुनुहुन्छ भन्ने खबर पुर्याएका थियौँ। यो खबर सुनेर यहाँहरू बिहानै 7 बजेदेखि मुख्यमन्त्रीज्यूको पर्खाइमै हुनुहुन्थ्यो। यो सबै टिम जसले चाहिँ आज मुख्यमन्त्रीज्यूको स्वागत गर्नको लागि व्यवस्थापनमा खटिनु भएको छ, शिक्षक बुद्धिजीवी साथीहरू, त्यसै गरी यो गाउँका सबै मैले आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने यो यहाँको चाहिँ आमा समूह, दिदीबहिनी दाजुभाइहरूलाई पनि यहाँहरूकै तालीको सापटी लिएर म सम्मान पनि गर्न चाहन्छु। एकचोटि ताली बजाइदिनु होला। र धेरै कुरा चाहिँ हाम्रो अर्थविज्ञले पनि भनिसक्नु भएको छ र हाम्रो माननीय हाम्रा मुख्यमन्त्री हाम्रो अभिभावकज्यूले पनि यहाँहरूको समक्ष राखिसक्नु भएको छ। यो ठाउँको विकास गर्नको लागि विशेष गरी चाहिँ यहाँ बाटोको चाहिँ हामीले स्तर उन्नति गर्न पर्ने छ, किनकि बाटो राम्रो भयो भने यसलाई पर्यटकीय हिसाबले हामीले विकास गर्न सकिन्छ भन्ने कुरा हामीले सुनिसकेका छौँ। त्यसकारण अब स्थानीय सरकारको बजेटले मात्रै हामीले गर्न नसक्ने भएको हुनाले पनि आज चाहिँ तपाईँहरूको अगाडि मुख्यमन्त्रीज्यू र हाम्रो अर्थविज्ञज्यूलाई चाहिँ मैले लिएर आएको हुँ। यो प्रदेशको चाहिँ बजेटबाट हामीले यो ठाउँको चाहिँ विकास गर्नको लागि सबैभन्दा पहिला चाहिँ बाटो बनाउनु आवश्यक देखिन्छ। त्यसपछि मुख्यमन्त्रीज्यूले भने जस्तो यहाँ चाहिँ थुप्रै सम्भावना छ हैन, यहाँ चाहिँ तपाईँको टपरी उद्योगहरू सञ्चालन गर्न सक्ने कुरा, त्यसै गरी यहाँ चाहिँ तपाईँको होमस्टे, सामुदायिक होमस्टे चलाएर यहाँ चाहिँ थुप्रै तपाईँको दिदीबहिनीहरू दाजुभाइहरूलाई रोजगारीसँग जोड्ने कुरा, अनि त्यसै गरी यहाँ ठुला ठुला तपाईँको रेस्टुरेन्ट चलाउने कुरा जो चाहिँ हाइवेबाट चाहिँ अलिकति भित्र यति शान्त ठाउँमा चाहिँ आउन अहिले जो कोही पनि रुचाउँछ। त्यसकारण भविष्यमा यसलाई चाहिँ कसरी हामीले विकास गर्ने भन्ने विषयमा यहाँहरूकै सल्लाह अनुसार चाहिँ मैले चाहिँ यो चाहिँ तपाईँको मुख्यमन्त्रीज्यू र अर्थविज्ञज्यूले चाहिँ दिएको सुझाव र मुख्यमन्त्रीज्यू हाम्रो अभिभावकले दिएको निर्देशनलाई मैले अक्षरत पालना गर्नेछु। र मैले अब चाहिँ तपाईँको 6 महिनाभित्र मुख्यमन्त्रीज्यूले दिएको निर्देशनअनुसार यहाँका ढुङ्गामा चाहिँ बुद्धका मूर्ति कोर्ने त्यो जिम्मा चाहिँ मैले लिनेछु, किनकि स्थानीय सरकारको तर्फबाट हामीले कहाँबाट आर्टिस्ट लिएर हुन्छ, यहाँ चाहिँ तपाईँको पर्यटकहरू चाहिँ आन्तरिकदेखि बाह्य पर्यटकहरूलाई लिएर कमसेकम त्यो ढुङ्गाको अगाडि उभिएर फोटो खिच्न सक्ने बनाउने त्यस्तो खालको चाहिँ तपाईँको जुन मुख्यमन्त्रीज्यूले अत्यन्तै एउटा चाहिँ कलात्मक कुरा गर्नुभएको छ, त्यो कुरा चाहिँ मैले चाहिँ जिम्मेवारी लिएर त्यो पालना गर्नेछु भन्ने कुरा मैले यहाँहरूको बिचमा राख्न चाहेँ। र धेरै कुरा छन्, यो गाउँ हामीलाई अत्यन्तै यहाँका चाहिँ जनसमुदायहरू अत्यन्तै प्रिय लाग्छ, किनकि हामीले जहिले पनि आवाज उठाउने गर्थ्यौँ, पछाडि परेको ठाउँ, पछाडि परेको बस्तीलाई चाहिँ अगाडि ल्याउनुपर्छ। जो आर्थिक हिसाबले विपन्न चाहिँ समुदाय छ, जो भौगोलिक हिसाबले पछाडि छ, त्यो समुदायलाई चाहिँ हाम्रो राज्यको नजर पर्नुपर्छ भन्ने जुन हाम्रो सोच हिजोदेखिको चिन्तन थियो, त्यो आज चाहिँ हामीले चाहिँ तपाईँको एउटा पुष्टि गर्दैछौँ। र हामीले चाहिँ तपाईँको त्यो पुष्टि गर्नको लागि पनि आज हामी चाहिँ हाम्रा माननीय अभिभावकज्यूसँग आएका छौँ। त्यसकारण पनि हामीले यो ठाउँको विकासको लागि मैले धेरै कुरा गर्नुभन्दा पनि हामी काम गरेर देखाउनु पर्नेछ हैन। यहाँहरूसँगै यहाँहरूको सल्लाह सुझाव लिएर यहाँका चाहिँ बेरोजगार युवाहरूलाई चाहिँ हामीले कसरी रोजगारीमा जोड्न सकिन्छ। यो ठाउँ चाहिँ अझ विशेष गरी कृषिको पनि पकेट क्षेत्र छ, किनकि तपाईँको पानी बाह्रै मास छ, यहाँहरूको घर अगाडि आँगनमा पानी छ हैन। यहाँ चाहिँ तपाईँको व्यावसायिक तरकारी खेती गर्ने चाहिँ तपाईँको सरहरूले गरिरहनु पनि भएको छ। अझै तपाईँको चाहिँ तरकारी खेती गर्ने किसानहरूलाई चाहिँ हामीले त्यस्तो खालको तालिमको व्यवस्था गर्न पर्यो भने त्यो पनि गरौँला स्थानीय सरकारको तर्फबाट। र यो ठाउँलाई चाहिँ तपाईँको बाख्राको पकेट एरिया पनि बनाउन सकिन्छ, किनकि जङ्गल नजिक छ, पानी नजिकै छ। यहाँहरूले चाहिँ तपाईँ अहिलेसम्म 2वटा 4वटा बाख्रा पाल्नु भएको छ।
जबसम्म हामीले चाहिँ 10वटा भन्दा बढी चाहिँ तपाईँको चाहिँ कृषिमा जस्तो बाख्रा पालन होस्, चाहे त्यो भैँसी पालन होस्, चाहे त्यो गाई पालन होस्, 10वटा भन्दा बढी सङ्ख्यामा चाहिँ हामीले पाल्न सकेनौँ भने त्यो हामी व्यवसायी बन्न सक्दैनौँ। त्यसकारण पनि मैले यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यहाँहरू व्यावसायिक बन्नुहोस्, 10वटा भन्दा बढी बाख्रा पाल्नुहोस्। हामीले राप्ती गाउँपालिकाको समग्र बाख्राको चाहिँ तपाईँको सम्भावना भएको क्षेत्रलाई अब बाख्राको पकेट एरिया बनाउने चाहिँ त्यो योजना बनाएका छौँ हामीले। अहिले पनि प्रदेश सरकारबाट माननीय हाम्रो मुख्यमन्त्रीज्यू र अर्थविज्ञले अस्ति भर्खरै बजेट पास भइसकेपछि पनि फेरि 10 लाख रुपियाँ बजेट बाख्रा पालनको लागि भनेर राप्ती गाउँपालिकाको विकट पहाडी क्षेत्र वडा नम्बर 5 को चाहिँ भुल्के माथि करङ्गे, खकरीकोट, चित्रीकोट र वडा नम्बर 9 को देवीकोटलाई चाहिँ 10 लाख रुपियाँ बजेट चाहिँ तपाईँको चाहिँ विनियोजन गरिदिनु भएको छ। 10 लाख रुपियाँ बजेट आइसकेको छ पालिकामा। हामीले अब सुरुवात चाहिँ तपाईँको त्यो विकट ठाउँबाट चाहिँ बाख्रा पालन सुरुवात गर्दैछौँ भने दोस्रो चरणमा प्रधानमन्त्री कृषि आधुनिकीकरणमा पनि हामीले चाहिँ एउटा प्रस्ताव पेश गरेका छौँ। यो राप्ती गाउँपालिकाको सम्भावना बोकेका ठाउँलाई चाहिँ हामीले बाख्राको पकेट एरिया बनाउने, यहाँ तपाईँको दसैँ तिहारमा चाहिँ बाख्रा यहाँ चाहिँ खसी यहाँ चाहिँ राप्ती गाउँपालिकाको भुल्केमा पाइन्छ भन्ने खालको त्यो सन्देश हामीले चाहिँ देशैभरि दिन खोजिरहेका छौँ। गाडीका गाडी यहाँहरूले पालन गर्नुभयो भने यहाँबाट चाहिँ खसीहरू चाहिँ तपाईँको एक ट्रक बनाएर हामी काठमाडौँ पठाउन सकिन्छ। हामीलाई राप्ती गाउँपालिकामा चाहिँ मासुलाई आत्मनिर्भर बनाउन सकिन्छ यो वडालाई। हामीले त्यस्तो सम्भावना देखिरहेका छौँ। त्यसकारण भविष्यमा यहाँहरूको सल्लाह अनुसार यो चाहिँ वडालाई अथवा यो भुल्के गाउँलाई चाहिँ कस्तो बनाउन सकिन्छ, कति सुन्दर बनाउन सकिन्छ भन्ने कुरा चाहिँ मैले पनि तपाईँको म रात दिन यहाँहरूसँग म निर्वाचित भएर नआउँदै पनि यो गाउँको बारेमा निकै चिन्ता लाग्थ्यो, निकै चासो लाग्थ्यो। हामी पटक पटक यहाँका साथीहरूसँग छलफल गर्थ्यौँ, पटक पटक संवाद गर्थ्यौँ। हामीले यो मन्दिर पनि हामी एकपटक पैदल हिँड्दै आएका थियौँ। मन्दिर तल थियो, सानो झुपडीमा मन्दिर थियो। अनि हाम्रो बोधिलाल सर, हाम्रो चाहिँ चेतनाथ सर र देवमणि सरसँग सल्लाह गऱ्यौँ हामीले, यो मन्दिरलाई अलि माथि लैजाउँ, डाँडामा लैजाउँ, यसको महत्त्व बढ्छ। यो मन्दिर चाहिँ बनाउनको लागि जाउँ बजारमा गएर चाहिँ हाम्रा व्यापारी साथीहरूसँग चन्दा मागौँ भनेर हामी एकैछिन प्लान गऱ्यौँ। त्यसपछि तपाईँको सँगसँगै उहाँहरू मसँग चाहिँ बाइकमा चढेर चाहिँ सिसैनिया बजार जानुभयो। हाम्रो उद्योग वाणिज्य सङ्घ अध्यक्षबाट सुरु गऱ्यौँ हामीले चन्दा उठाउन। अनि केही रकम उठेपछि हामीले चाहिँ तपाईँको त्यो मन्दिरको निर्माण गरेका हौँ। त्यसको चाहिँ बराहको मूर्ति चाहिँ म आफै बुटोल गएर मूर्ति लिएर चाहिँ तपाईँको त्यति बेला चाहिँ मैले त्यहाँ राखिदिएको थिएँ। भनेपछि विकास गर्नको लागि हामी एक आपसमा मिल्यौँ भने, हामी एक आपसमा सङ्गठित हुन सक्यौँ भने यो ठाउँलाई चाहिँ हामीले राप्ती गाउँपालिकाको नमुना वडा चाहिँ को रूपमा विकास गर्न सकिन्छ। त्यसको लागि म यहाँहरूसँग 5 वर्ष सँगै छु। म 5 वर्षपछि त्यो पदमा नरहे पनि फेरि मैले यो ठाउँको विकासको लागि मैले सदैव चाहिँ तपाईँको पहल गर्नेछु। सधैँ मैले चाहिँ मेरो क्षमताले भ्याएसम्म चाहिँ तपाईँको प्रयास जारी रहने नै छ। र मैले अझ चाहिँ तपाईँको यो ठाउँलाई चाहिँ मैले यो मेरै कार्यकालमा यहाँ चाहिँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ सँगै, होइन, वडा अध्यक्षज्यू हामी सल्लाह गरेका छौँ, हाम्रै कार्यकालमा तपाईँको यो चाहिँ तपाईँको ठाउँलाई हामीले पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिन्छ। हामी चाहिँ दोस्रो वर्षमा जाँदै गर्दाखेरि तपाईँहरूले चाहिँ तपाईँको कल्पना गरेको जस्तो ठाउँ हामी बनाएर यहाँहरूलाई बुझाउने प्रतिबद्धता पनि मैले व्यक्त गर्न चाहन्छु। अब यो दसैँको लगत्तै यहाँहरू तयार हुनुहोला। मैले 5 जना चाहिँ दिदीबहिनीहरू र 5 जना यहाँका दाजुभाइहरूलाई होमस्टे सञ्चालन गर्नको लागि जहाँ अलि नमुना होमस्टे सञ्चालन भएको छ, मैले सुनेको छु तपाईँको स्याङ्जाको एउटा चाहिँ तपाईँको ठाउँ होइन, त्यो ठाउँमा चाहिँ मैले यहाँहरूलाई भ्रमण लैजाने सोच बनाएको छु। यहाँहरू 10 जना चाहिँ हामी सँगै गएर चाहिँ तपाईँको नमुना होमस्टे सञ्चालन गरेको ठाउँ अवलोकन गरौँ, त्यहाँबाट केही कुरा सिकौँ र यहाँ आएर चाहिँ हामीले तत्कालै यो बाटोको विकास सँगसँगै यहाँ चाहिँ एउटा सामुदायिक होमस्टे बनाऊँ। सामुदायिक होमस्टे बनाइसकेपछि के फाइदा हुन्छ भन्नुहुन्छ भने प्रत्येक दिन पाहुना आएर चाहिँ यहाँहरूको एउटा घरको एउटा कोठा पाहुनाको लागि छुट्याउनुहोस्। यहाँहरूले एउटा कोठा चाहिँ पाहुनाका लागि बनाउनुहोस्। प्रत्येक दिन यहाँहरूको घरमा चाहिँ पाहुना बस्ने हुन्छ, यहाँहरूको घरमा आएर चाहिँ आटो खाने हुन्छ, यहाँहरूको घरमा आएर लोकल कुखुराको चाहिँ रस खाने हुन्छ। त्यसपछि तपाईँको के हुन्छ भने एउटा कोठा चाहिँ भाडामा प्रत्येक दिन गयो भने यहाँ दैनिक 1000 रुपियाँभन्दा चाहिँ कम आम्दानी हुँदैन एउटा घर परिवारलाई। भनेपछि दैनिक 1000 रुपियाँ यहाँहरूले आम्दानी गर्नुभयो भने महिनाको 30,000 रुपियाँ चाहिँ घरै बसेर कमाउन सकिन्छ भने किन हाम्रा चाहिँ दाजुभाइहरू, हाम्रा छोराहरूलाई, हाम्रा श्रीमानहरूलाई चाहिँ विदेश पठाउनु पर्यो? भनेपछि त्यस्तो खालको सम्भावना बोकेको ठाउँ छ यो। त्यो सम्भावनालाई चाहिँ तपाईँ हामी सबै मिलेर चाहिँ पहल गऱ्यौँ, सबैले मेहनत गऱ्यौँ भने हामीले छिट्टै यो ठाउँलाई त्यो स्थानमा पुर्याउन सकिनेछ भन्ने कुराकानी राख्दै मैले यो कार्यक्रममा चाहिँ अत्यन्तै व्यस्त समयका बावजुद पनि माननीय मुख्यमन्त्रीज्यू, हाम्रा सबैका अभिभावक, उहाँले चाहिँ अत्यन्तै यो हामीलाई समय दिनुभयो। बुटोल चाहिँ तपाईँको मन्त्री परिषदको बैठक पनि छाडेर उहाँले चाहिँ माननीय मुख्यमन्त्रीज्यूले भुल्केवासी चाहिँ मैले यस्तो ठाउँ छ भन्ने बित्तिकै उहाँले चाहिँ तपाईँको अत्यन्तै त्यसलाई नाइनास्ती गर्न सक्नु भएन। म जान्छु त्यो ठाउँमा, त्यहाँको जनतासँग भेट हुन्छु भन्ने जुन इच्छा राख्नुभयो, मैले चाहिँ उहाँलाई म फेरि पनि हृदयदेखि हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। त्यसै गरी हाम्रो चाहिँ प्रदेश सरकारका चाहिँ अर्थविज्ञ, उहाँ चाहिँ दाङ घोराई निवासी नै हुनुहुन्छ, नारायणपुर हो सरको घर पनि। हाम्रो चाहिँ सरलाई पनि मैले हृदयदेखि हार्दिक सम्मान गर्न चाहन्छु। उहाँले पनि निकै चासो गर्नुभएको छ यो ठाउँको चाहिँ लागि, यहाँको लागि अर्थ सङ्कलन गर्ने विषयमा सरले अघि पनि आफ्ना कुरा राखिसक्नु भएको छ, निकै चिन्ता गर्नुभएको छ। त्यसकारण हामी सबै मिलेर यो ठाउँको समृद्धि को चाहिँ एउटा ढोका खोल्ने प्रयास गरिरहेका छौँ। मलाई लाग्छ इच्छा शक्ति भयो भने असम्भव भन्ने कुरा यो दुनियाँमा केही पनि छैन। हामीले चाह्यौँ भने यो ठाउँलाई चाहिँ हामीले राम्रो एउटा चाहिँ नेपालकै नमुना गाउँ बनाउन सकिन्छ भन्ने कुराकानी राख्दै आज यो जनभेटघाट कार्यक्रममा उपस्थित हुने सबै राप्ती गाउँपालिकाका वडा नम्बर 5 का अध्यक्षज्यू लगायत हाम्रा मैले अत्यन्तै आदर सम्मान गर्नुपर्ने सम्पूर्ण नेतागणहरूलाई मैले एकमुष्टमा चाहिँ सम्मान प्रकट गर्न चाहन्छु। सबैले चाहिँ समय दिनुभयो। त्यसै गरी यहाँ चाहिँ भेला भइदिनु भयो। यहाँहरू भेला नभएको भए हामी आएर कोसँग कुरा गर्ने हुन्थ्यो र, होइन? अब मुख्यमन्त्रीज्यू चाहिँ भेटघाटै हुँदैन थियो। यहाँहरू बिहानैदेखि घरको कामलाई पनि थाँती राखेर यहाँहरूले चाहिँ तपाईँको खाना पनि पाकेको छैन होला, आज यहाँहरूको चुलो चाहिँ तपाईँको बलेको छैन भन्ने मैले बुझेको छु। अब बरु सँगै गएर चाहिँ खाना खाने भए आटो पकाएर सँगै खाउँला पनि भनेको छु मैले, होइन? अब यहाँहरूले कतिको चाहिँ हामीलाई माया गर्नुहुन्छ। अनि यति कुराकानी राख्दै अन्तिममा मैले जाँदा जाँदै सबै सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। एउटा जाँदा जाँदै अब आज चाहिँ तपाईँको यति ऐतिहासिक दिन भयो हाम्रो लागि। मुख्यमन्त्रीज्यूको आगमनले साँच्चीकै यो ठाउँ स्वर्ग हुनेछ भन्ने चाहिँ हामीले कल्पना गरेका छौँ, त्यो आशा गरेका छौँ। बगैँचामा फुलेको फुल मालीलाई मनपर्छ हजुर, बगैँचामा फुलेको फुल मालीलाई मनपर्छ। यति विकट ठाउँमा पनि पाइला टेक्ने हाम्रो प्रदेशका अभिभावक मुख्यमन्त्री र हाम्रो अर्थविज्ञ भुल्केवासी सबैलाई मनपर्छ हजुर, भुल्केवासी सबैलाई मनपर्छ। यहाँहरू सबैलाई म धन्यवाद दिँदै अब हामी चाहिँ मुख्यमन्त्रीज्यू बुटोल जाने कार्यक्रम रहेको छ। यो कार्यक्रम मैले यहीँ समापन गर्ने अनुमति चाहन्छु। साथीहरू चाहिँ भोकाउनु पनि भएको छ होला, भोकाउनु भएको छैन? ल त्यसो भए अलि तल जाँदै गर्दा सल्लाह गरौँला अहिले चाहिँ, होइन?
फोटो खिच्ने बेलामा फोटो।
एउटा सामूहिक फोटो लिउँ।